शान्तिको पहलकर्ता बन्ने बाचा गर्दै व्हाइट हाउस फर्किएका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान इजरायल बीचको तनावपूर्ण द्वन्द्वमा अमेरिकालाई प्रवेश गराउने नाटकीय कदम चाले। पदभार ग्रहण गरेदेखि ट्रम्पले मध्यपूर्वमा शान्ति स्थापना भन्दा पनि युद्धको सम्भावना बढाएको देखिन्छ। उक्त क्षेत्रमा हाल ठूला युद्धको खतरा छ र त्यसमा अमेरिका स्वयं सक्रिय रूपमा संलग्न भएको छ। शनिबार राति व्हाइट हाउसबाट राष्ट्रका नाममा सम्बोधन गर्दै ट्रम्पले इरान विरुद्धको कारबाहीलाई असाधारण सफलता भनेका छन्। सम्बोधनभन्दा 2 घण्टा अघि सामाजिक सञ्जाल मार्फत अमेरिकी सेनाले इरानका 3 आणविक लक्ष्यमा आक्रमण गरिएको जानकारी दिएका थिए। राष्ट्रपति ट्रम्पले इरानका 3 प्रमुख परमाणु स्थलहरू फोर्दो, नतान्ज र इस्फाहानमा सैन्य आक्रमण सफलतापूर्वक सम्पन्न गरेको बताए। उनले राष्ट्रका नाममा सम्बोधन गर्दै उनले इरानमा थप आक्रमण गर्ने चेतावनी पनि दिए। उनले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत यी आक्रमणमा प्रयोग भएको मुख्य हतियार B-2 spirit stealth bomb वर्षकबाट खसालिएको GBU-57 massive ordnance penetrator MOP bomb भएको संकेत गरेका छन्। यो बम विश्वकै सबैभन्दा शक्तिशाली गैर परमाणु बङ्कर बस्टिङ हतियार मानिन्छ, जसको तौल 13,600 किलोग्राम छ। यो 61 मिटर गहिराईसम्म कंक्रिटमा प्रवेश गरेर विस्फोट गर्न सक्छ। ट्रम्पले आफ्नो पोस्टमा लेखेका छन्, हामीले फोर्दो, नतान्ज र इस्फाहानमा सफल आक्रमण गरेका छौँ। फोर्दोमा सबै बम खसालिएको छ र हाम्रा सबै विमानहरू सुरक्षित रूपमा इरानको हवाई क्षेत्रबाट बाहिरिएका छन्। हाम्रा महान अमेरिकी योद्धालाई बधाई। विश्वमा यस्तो गर्न सक्ने अर्को सेना छैन। अब शान्तिको समय हो। इरानले भने यी आक्रमणबाट कुनै ठूलो क्षति नभएको दावी गरेको छ। इरानको सरकारी टेलिभिजन च्यानलका उपराजनीतिक निर्देशक हसन अबेदिनीले भने, हामीले परमाणु स्थलहरू पहिल्यै खाली गरिसकेका थियौँ। यदि ट्रम्पले भनेका कुरा सत्य भए पनि हामीलाई कुनै ठूलो क्षति भएको छैन, किनभने महत्त्वपूर्ण सामग्रीहरू पहिल्यै सुरक्षित स्थानमा सारिसकिएको थियो। रक्षा विशेषज्ञहरूका अनुसार GBU-57, जसलाई म्यासिभ अर्डनन्स पेनेट्रेटर MOP भनिन्छ, यो अमेरिकाले मात्र प्रभावकारी रूपमा प्रयोग गर्न सक्ने हतियार हो। यो बम मिसौरीको व्हाइटम्यान एयर फोर्स बेसबाट उड्ने B-2 spirit stealth bomb वर्षकबाट खसालिन्छ। यो बमको डिजाइन बोइङ कम्पनीले गरेको हो र यसको लम्बाइ 6 मिटर छ। यो अत्याधुनिक विमानको मूल्य लगभग 2 अर्ब डलर पर्छ। यसले मिजुरीमा रहेको व्हाइट अड्डाबाट इरान पुगेर फेरि मिजुरीमै फर्कने क्रममा 11,400 किलोमिटरको यात्रा गरेको थियो। यो 50,000 फिटको उचाइबाट खसालिन्छ, जसले गर्दा गति ऊर्जा काइनेटिक इनर्जी प्राप्त गर्छ र जमिनमा गहिरो प्रवेश गर्न सक्छ। बमको बाहिरी भाग अत्यन्त बलियो बनाएको छ ताकि ठक्कर हुँदा पनि यसको संरचना नबिग्रियोस्। यसको पछाडि जडान गरिएको डिले फ्युजिङ सिस्टमले 5300 पाउन्ड विस्फोटक सहित गहिराईमा पुगेर विस्फोट गरोस् भन्ने सुनिश्चित गर्छ। प्राय एकभन्दा बढी बम खसालिन्छ। पहिलो बमले बाटो बनाउँछ भने दोस्रो वा अन्य बमले लक्षित स्थल पूर्ण रूपमा ध्वस्त गर्छ। परमाणु हतियार बाहेक यो बमलाई विश्वकै सबैभन्दा बङ्कर बस्टिङ हतियार मानिन्छ। यसको परीक्षण अमेरिकाले न्यू मेक्सिको स्थित व्हाइट स्ट्यान्ड्स मिसाइल रेन्जमा गरिएको थियो, तर युद्धमा यसको प्रयोग पहिलो पटक भएको मानिन्छ। यो massive ordnance air blast MOAB बमभन्दा पनि शक्तिशाली छ, जसलाई मदर अफ अल बोम्स भनिन्छ र सन् 2017मा अफगानिस्तानमा प्रयोग गरिएको थियो। बीबीसीका तेल अभिभ संवाददाता मार्क लोबेनका अनुसार यो आक्रमणले इरान र इजरायलको सम्बन्धमा ठूलो मोड ल्याएको छ। इजरायली सरकारी प्रसारक कानलाई उद्धृत गर्दै रोयटर्सले जनाए अनुसार इरानका परमाणु स्थलमा भएको आक्रमणमा इजरायलले अमेरिकासँग पूर्ण समन्वय गरेको थियो। यो घटनाले क्षेत्रीय सुरक्षामा गम्भीर प्रभाव पार्न सक्ने विश्लेषकहरूको भनाइ छ। मध्यपूर्वमा करिब 40,000 अमेरिकी सैनिक तैनात छन्, जो अहिले पूर्ण सतर्क अवस्थामा छन्। शनिबार यमनका इरान समर्थित हुथी विद्रोहीहरूले अमेरिकाले इरानमा सैन्य कारबाही गरेमा लाल सागरमा अमेरिकी जहाजहरूमा आक्रमण पुनः सुरु गर्ने चेतावनी दिएका थिए। इरानले अमेरिका वा क्षेत्रीय सैन्य अड्डाहरूमा जवाफी कारबाही गर्न सक्ने र इजरायलमाथि कसरी प्रतिक्रिया जनाउँछ भन्ने चासो र आशंका बढेको छ। यो आक्रमणले मध्यपूर्वको भूराजनीतिमा नयाँ तनाव सिर्जना गरेको छ। इरानले कस्तो कदम चाल्छ र यसको जवाफ अमेरिका वा इजरायलको रणनीति के हुन्छ भन्ने कुराले आगामी दिनमा क्षेत्रीय स्थायित्व निर्धारण गर्नेछ। अमेरिकाले इरानमाथि राति सैन्य कारबाही गरिरहेको बेलामा ट्रम्पले सम्पूर्ण काम कारबाहीमाथि निगरानी राखिरहेको बताएको छ। व्हाइट हाउसको सिचुएसन रुममा बसेर डोनाल्ड ट्रम्प, उपराष्ट्रपति जेडी भान्स, विदेश मन्त्री मार्को रुबियो आदि उच्च पदस्थ अमेरिकी अधिकारीले सम्पूर्ण कार्यको निगरानी गरे। व्हाइट हाउसले यससँगै सम्बन्धित तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गरेको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले देशको सार्वभौमिकता, राष्ट्रिय हित र जनताको सुरक्षा गर्न सबै विकल्प उपलब्ध रहेको बताएका छन्। अमेरिकाले देशका 3वटा आणविक केन्द्रहरूमा आक्रमण गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। विदेश मन्त्री अराक्चीले अमेरिकाले संयुक्त राष्ट्रसङ्घको चार्टर उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले भने, संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी सदस्य अमेरिकाले इरानका शान्तिपूर्ण परमाणु स्थापनाहरूमा आक्रमण गरेर संयुक्त राष्ट्रसङ्घको चार्टर, अन्तर्राष्ट्रिय कानुन र परमाणु अप्रसार सन्धि NPT को गम्भीर उल्लङ्घन गरेको छ। अब प्रश्न छ, इरानले आफ्ना ती मुख्य लक्ष्यहरूमध्ये फोर्डोमा गरिएको आक्रमणको जवाफ कसरी दिनेछ? ट्रम्पलाई आशा छ कि यो आक्रमण पश्चात इरानमाथि वार्ताका निम्ति दबाव बढ्नेछ। तर इजरायली आक्रमणका बेला वार्तामा नउत्रिएको राष्ट्र अमेरिकी बम वर्षकपछि संवादमा सहजै आउने सम्भावना भने अत्यन्तै न्यून छ। यसैबीच इरानबाट लखेटिएका पूर्व राजाको छोरा रेजा शाह पहलवीले इरानी सर्वोच्च नेता आयतुल्ला अली खामेनीको राजीनामा मागेका छन्। उनले सामाजिक सञ्जाल मार्फत खामेनीको राजीनामा मागेका हुन्। उनले भनेका छन्, आफ्नो भूमिगत बङ्करबाट जवाफी कारवाही गर्नुभन्दा इरानी जनताको हितमा राजीनामा दिनुहोस्। यो आक्रमणपछि इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चेतावनी दिएको छ। इरानले भनेको छ, तिमीले सुरु गर्यौ, हामी समाप्त गर्नेछौँ। अमेरिका आक्रमणको पछाडिको उद्देश्य इरानको आणविक कार्यक्रमलाई कमजोर पार्नु हो। यसमा अमेरिका इजरायलसँग मिलेर काम गरिरहेको छ। अमेरिकाले इरानको 3वटा आणविक केन्द्रमा आक्रमण गरेपछि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले चिन्ता व्यक्त गरेका छन्। अमेरिकाले इरानको आणविक केन्द्रहरूमा बम विस्फोट गरेको केही घण्टापछि तेहरानले प्रमुख सहरलाई लक्षित गर्दै इजरायलमाथि बदलाको हमला थालेको छ।